नमस्कार। सन्चै हुनुहुन्छ? खाना खाइसक्नुभयो? ए ल ठिक छ, हस्। ल हामी केही कुराकानी गरौँ ल। अब गुरु अहिले बोल्न नमिल्ने भनेपछि है हुन्छ।
हुन्छ।
ल यतिखेर हामी प्रकाश भुजेल गुरुको घरमा आइपुगेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ कृष्ण बस्नेत गुरु, जो प्रकाश भुजेल पछिको गुरु हुनुहुन्छ जुन आश्रमको। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
आज कति बजे गुरु निस्किनुभयो प्रकाश गुरु?
आज अन्दाजी 2 बजेतिर निक्लिनु भयो उच्चबाट फैसला भएर तपाईँको चाहिँ ढरोटीमा छुट्नु भएको हो। हिजो ढरोटी खुलेको थियो अनि आज ढरोटीहरू तिरेर ढरोटी राखेर त्यस पछाडि कानुनी बमोजिममा यो तारिकहरू लिएर त्यस पछाडि चाहिँ हिरासतबाट रिहा भएर निक्लिनु भएको हो।
यतिखेर अब हिरासत मुक्त हुनुभएको छ, तर तारिकमा जानुपर्ने।
एकदम हिरासत चाहिँ मुक्त हुनुभयो, जेलमा बस्ने कटघराबाट चाहिँ मुक्त भएर अब तारिकमा बस्नुभएको छ। तारिकमा चाहिँ अब यो कानुनी प्रोसेसमा हुने कुरा, कानुनी बमोजिममा हुने कुराहरू चाहिँ अबको दिनमा कसरी हुन्छ त्यो फैसलाहरू भएर आउन बाँकी छ।
अब प्रकाश गुरुले के गर्नुहुन्छ त? अब किन आज उहाँ भेट्न सकेनौँ हामीले, कता जानुभएको छ यतिखेर?
होइन, उहाँ अघि नै हामी दिउँसो त्यहाँबाट डाइरेक्ट हामी आश्रममा गयौँ, मन्दिर दर्शन गरियो। मन्दिरमा गएर देवदेवतासँग क्षमा मागेर जाने क्रममा एक्सिडेन्ट भएको ठाउँमा त्यहाँनिर त्यो मृतक आत्माप्रति एकछिन बसेर उहाँले पानीहरू चढाएर त्यसपछि मन्दिरमा पुग्यो। मन्दिरमा पुगेर त्यसपछि चाहिँ तपाईँको देवी देवतालाई धुपधार गरेर अनि त्यसपछि निक्लेर घरमा आइपुग्नु भयो भने अहिले भर्खरसम्म हुनुहुन्थ्यो। उहाँको चाहिँ त्यो मोबाइलमा समस्या भएको कारणले गर्दा बाहिर भर्खर निक्लिनु भएको बनाउनुको लागि, त्यही भएर तपाईँलाई अहिले भेट्न नभएको हो। आउनुहुन्छ, भेटघाट भइहाल्छ नि, अब त निक्लिसक्नु भएको छ, अबको दिनमा त किन भेटघाट नहुनु, मजाले हुन्छ।
अब तपाईँले अघि भर्खर भन्नुभयो होइन, घटना घटेको ठाउँमा जानुभयो भन्नुभयो। आज के निस्किने बित्तिकै हिरासतबाट चाहिँ मुक्त हुने बित्तिकै घटना घटेको ठाउँमा उहाँ आफै जानुभएको थियो?
जाने आश्रममा जाने बाटो नै त्यही पऱ्यो नि त, आश्रममा जाने बाटो त्यही पऱ्यो। त्यो परेपछि चाहिँ उहाँले चाहिँ अब त्यहाँभन्दा अलिकति पर ब्रह्म खेल्ने चाहिँ ढुङ्गे धारो भन्ने छ, त्यहाँनिर चाहिँ एक मिनी वाटर पानी त्यो किनेर लिएर गएको पानी फालेर अनि त्यहाँनिरको पानी चाहिँ बोकेर त्यहाँ त्यो ढुङ्गे धारामा गएर थापेर अनि त्यस पछाडि त्यो मृतक आत्मालाई चाहिँ भनौँ त्यहाँको नाम लिएर अनि पानी चढाइदिनु भयो त्यहाँ घटना भएको ठाउँमा। घटना भएको ठाउँमा पानी चढाएर अनि त्यसपछि मन्दिर गइयो नि त। हामी जाने क्रम र बाटो त्यो एउटै वे एउटै परेको भएर त्यहाँ गइयो भने अब भोलि त्यो पीडितको बाल बच्चालाई पनि भेट्न जाने कुरा छ। बिहान गएर भेटघाट गरेर अब त्यहाँ के छ समस्या, उहाँले गर्न पर्ने कुराहरू गर्छु, म एकचोटि भेट्छु भन्नुभएको थियो। आज चाहिँ अब मन्दिर दर्शन गर्ने क्रममा अलिकति सकिएन जानलाई, अहिले जाने भन्ने कुरा थियो। अब बेलुका साँझको बेला किन भोलि बिहान जाउँ भन्ने कुरा भएर अनि हामी घरमा फर्क्यौँ।
केही दिन अगाडि माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यू पनि जानुभएको थियो, थाहा पाउनु?
एकदम किन थाहा नपाउनु, तपाईँको चाहिँ अब उहाँ जाँदाखेरि अब हाम्रो टिम पनि गएर होइन सँगसँगै गएका थियौँ भनेदेखि अब हामीलाई खासै त्यहाँनिर अब चिनिएको थिएन, हुलमुल थियो, गएको थियौँ, भेटघाट गर्नुभयो उहाँले। उहाँले पनि अब 12 कक्षासम्म म पढाइदिन्छु भन्नुभएको थियो। अब लालन पोषणहरू पनि मैले गर्न सक्ने कुराहरू गर्छु भनेर थोरै उहाँले जिम्मा लिनुभएको छ। अब त्यसै गरी अरूले पनि केही गरिदिनु भयो भने त्यो बच्चाको लागि अझै सहयोग गरिदिनु भयो भने अझै प्लस पोइन्ट हुन्छ। र मानव सेवामा प्रकाश भुजेल गुरु स्वयंले पनि उहाँहरूलाई आफ्नो छोरा छोरी सराहनै गरेर उहाँलाई राख्नुहुन्छ, त्यो मलाई पूर्ण विश्वास छ। र गुरुको पनि चाहना के छ भने ती बच्चालाई र मेरा बच्चा र ती बच्चा फरक होइनन्, एउटै हो भनेर भन्नुभएको छ।
गुरुको भनाइ के छ अब? जस्तो मैले भन्न खोजेको गुरु अब आश्रममै बस्नुहुन्छ कि अब आश्रम छोड्ने विचार छ कि के छ?
आश्रम छोड्ने विचार त छैन। उहाँले दिने सेवा अब निरन्तर दिनुहुन्छ, मानव सेवा बन्द हुँदैन। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा चाहिँ होला गुरु नहुनु होला कुनै दिन, अब म त रेगुलर छँदैछु, हुँदै गर्दाखेरि अब गुरु पनि सँगै हुनुहुन्छ। गर्ने काम कार्य विधि विधान र प्रकाश गुरुबाट एउटा आस्था एउटा विश्वास लिएर आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमसँगले चाहिँ अब दिनुहुन्छ। उहाँले चाहिँ सेवा नदिने भन्ने अब तपाईँको चाहिँ नि उहाँले गर्ने काम, उहाँले गर्ने कार्य, उहाँसँग भएका विधि विधानले उहाँलाई चाहिँ अवश्य नै मानव सेवामा दुःख पीडामा पर्नुभएकालाई उहाँले साथ दिनुहुन्छ, उपचार गरिन्छ। मानव सेवाको ढोका 24 घन्टा खुला हुन्छ।
गुरु नहुँदाखेरि, हिरासतमा हुँदाखेरि तपाईँले आश्रम त चलाइराख्नु भएको थियो, पहिलाभन्दा मान्छे अहिले आउन थाल्नु भएको छ कि के छ खास?
पहिला हाम्रो 12-15 दिन जति चाहिँ ठप्पै हामीले ढोकै लायौँ। त्यस पछाडिबाट मैले मानव सेवा सञ्चालनमा ल्याएँ भनेपछि केही मात्रामा आउनु भएको हो होइन, आउनु भइ पनि राखेको छ। हिजो पनि आजसम्म पनि म हिजो र आज चाहिँ म मन्दिरमा बस्न भ्याइनँ, किनभनेदेखि हिजो पनि अलिकति उता व्यस्त भयो, आज गुरुलाई निकाल्न, त्यही कारणले गर्दा हिजो र आज व्यस्त भयो भनेदेखि मानव सेवामा आउनु भएको छ। तर पहिलाको जस्तो अलिकति गुरु नै भएको जस्तो चाहिँ त्यस्तो विधि चाहिँ छैन। किनभनेदेखि चाहिँ मानव सेवामा मलाई भन्दा पनि बढी प्रकाश भुजेल गुरुलाई देखेर चाहिँ आउनु भएको छ नि त। त्यो भएको कारणले गर्दाखेरि हो। अब आज गुरु निक्लिसक्नु भएको भनेको छ। अब भोलिदेखिबाट मलाई जहाँसम्म लाग्छ भक्तजनको चाप अझै बढेर जान्छ।
गुरु पनि आइसक्नु भएको छ होइन, जस्तो अहिले केही समय चाहिँ बोल्दिनँ अहिले मिडियामा भन्ने कुरो छ होइन, के छ गुरुको भनाइ चाहिँ के छ?
अब प्रकाश गुरुको भनाइ त अब सामाजिक सञ्जालमा अब उहाँलाई चाहिँ अब केस पनि छ होइन, केस टुङ्गिसकेको छैन, उहाँलाई सफाइ पाइसक्नु भएको छैन भनेदेखि अब उहाँलाई बोलेर सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि नराम्रा टिका टिप्पणी पनि हुन सक्छन् र बोल्न पनि खासै अब त्यति उचित छैन, किनकि केस पनि छ। केस हुँदै गर्दाखेरि मान्छेहरू त्यति सामाजिक सञ्जालमा आएको भन्दा नआएको बेस्ट। उहाँले बोल्ने र मैले बोल्ने एउटै हो।
जस्तो अघि मैले थाहा पाएसम्म चाहिँ गुरु त्यहाँ उसमा आश्रममा जाँदाखेरि रुनु भयो अरे भन्ने सुने, मन्दिरको छेउमा गएर मैले सीसीटिभी फुटेजहरू पनि हेरेँ होइन, किन रुनु भएको खासमा त्यो बेलामा, किन भावुक हुनुभयो, लामो समयपछि आउनु भएको हो कि?
त्यो अब यस्तो हुन्छ नि त, तपाईँको एउटा कोठाभित्र बन्धक भएर 74-75 दिन बस्दाको पीडा, त्यो मन्दिरमा भएको देवी देवतालाई दर्शन गर्न नपाउँदाखेरिको पीडा, त्यो गुरु गएर त्यहाँ बस्दै गर्दाखेरिको हामीलाई उहाँलाई मात्र होइन कि त्यो गुरु आउँदा हामीलाई हर्षले पनि हामीलाई पनि त्यस्तो आँसु आयो। तर उहाँ चाहिँ गइसकेपछि देवदेवतासँग धुप सल्काएर क्षमा माग्दै गर्दाखेरि उहाँको आँखाबाट आँसु भरेर झऱ्यो कि देवी देवतालाई सम्झाउँदै गर्दा
घरमासम्म गुरु जाँदाखेरि घरमा उहाँको गुरुआमाहरू, छोरी बच्चाहरू सबै रुवाबासी चल्यो भन्ने कुरो पनि सुने।
अब एकदम अब मान्छेमा हुने एउटा परिवारबाट टाढा भएर यो अवस्थामा भइराख्दाखेरि पनि अब लाग्छ नि त, मान्छेमा पीडा हुन्छ, मान्छेमा अब कहिले निक्लेला कहिले के होला भनेर भन्ने एउटा आस्था भएको कारणले गर्दाखेरि परिवार त अब एउटा यतिखेरको क्षणमा त खुसीको आँसु भन्नुपर्छ। हिजोको दुःखको आँसु थियो भनेदेखि उहाँलाई चाहिँ अब आज परिवारसँगै हुँदाखेरिको खुसीको आँसु हो होइन। अब जसरी यो परिवारमा अहिले खुसी छाएको छ नि, त्यो पीडित पक्षको पनि परिवारमा त्यसै गरी भोलि गएर खुसी छाउनुहुन्छ गुरुले। किनभनेदेखि अभिभावक बुबा आमा दाजुभाइ दिदीबहिनीले दिने माया, बाबुआमाले दिने माया अब प्रकाश भुजेलले ती पीडित पक्षलाई पनि दिनुहुन्छ भनेदेखि मानव सेवामा आउँदै गर्दाखेरि गुरुको आँखाबाट झरेको आँसु अलि फरक खालको थियो। किनभनेदेखि त्यो मन्दिरभित्र प्रवेश गर्दै गर्दाखेरिको हिजोका दिनको प्रवेश, अब यो अप्ठ्यारो परिस्थितिलाई झेलेर आज 74 दिनको दिनमा मन्दिरमा भित्र छिर्न साथ उहाँको आँखामा बरेर आँसु झऱ्यो। त्यो आँसु चाहिँ अब देवी देवतालाई हुन्छ नि त, शक्ति भएको देवी देवता भएको मान्छेलाई चाहिँ आफ्नो घर कुल घरानमा देवी देवता भएको ठाउँमा पुग्दाखेरि आफै आँसु आउँछ कि त्यो भित्रदेखिबाट नै भगानिएर आउँछ अनि आँसु झरेको थाहा हुँदैन कि।
प्रकाश भुजेलको बारेमा सामाजिक सञ्जालमा टिका टिप्पणी हामीले देखिरहेका छौँ, कतिले गाली गर्नुहुन्छ, कतिले चाहिँ ठग हो, झाँक्री हो, फटा हो भन्नुहुन्छ, यसलाई कसरी चिन्नुहुन्छ?
अब यो तपाईँको नराम्रो टिका टिप्पणी गर्ने ठग हो, ढुङ्गी हो भनेर भन्नेलाई परेको छैन।
तपाईँ चाहिँ ढोङ्गी हो कि होइन?
अब म एउटा झाँक्री हो, म ढुङ्गी होइन।
किन भन्दा मैले कमेन्टमा देखेको थिएँ, त्यो भएर अलिकति यसलाई प्रस्ताउन खोजेँ।
ठिक छ, तपाईँले देख्नुभयो, मैले पनि देखेको छु। मलाई ढुङ्गी भने पनि, झाँक्री भने पनि, ठग भने पनि, चोर भने पनि म एउटा झाँक्री हो। मसँग दैविक शक्ति भएर म बसेको हो, नत्र भनेदेखि त्यही मान्छेलाई ढुङ्गी हो ठग हो भन्नेलाई पनि दैविक शक्ति भइदिए भए न यो ठाउँमा हुन्थ्यो। एकचोटि ढुङ्गी भनेर लेख्नुभन्दा अगाडि पछाडि फर्केर मेरो घरका कुलकुलाइन छ कि छैनन्, मैले पूजापाठ गर्छु कि गर्दिनँ भनेर एकचोटि सोच्नुपर्ने कुरा हो। अब अरूले मलाई ढुङ्गी भनौँ भन्दैमा म ढुङ्गी भइहाल्ने पनि होइन। अरूले भन्यो भनेर म त्यसको कमेन्टको पछि लाएर यसले यसो भनेर भनेर म रिप्लाई दिन पनि मन लाग्दैन। तर एउटा कस्तो भने देवी देवताको शक्ति भएको मान्छेलाई थाहा हुन्छ कि त्यो फेक हो या त्यो ठग हो, त्यो ढुङ्गी हो कि होइन भन्ने चाहिँ देवदेवता चढेकोलाई थाहा हुन्छ। अनि यो सामाजिक सञ्जालमा नराम्रो टिका टिप्पणी गर्दै गर्दा त्यो गर्दै गर्दाखेरि चाहिँ उहाँलाई पर्न पर्छ क्या, भगवान् त्यस्तो नपरोस् उहाँलाई पनि। त्यो अप्ठ्यारो परिस्थिति परेपछि थाहा हुन्छ कि धामीकोमा नलिएर जाँदाखेरि, डक्टरकोमा लाँदा, सबै होल बडी चेकअप गराउँदाखेरि केही पनि देखाउँदैन होइन।
ठिक छ, यो तपाईँहरूको व्यावसायिक सम्बन्धीको भयो होइन, झाँक्री पेसा सम्बन्धीको भयो। मैले तपाईँहरूको पेसालाई औँल्याउनु खोजेँ होइन, कतिपय कमेन्टको आधारमा मैले प्रश्न गरेको थिएँ। अब गाडी कहाँ छ, जुन दुर्घटना भएको गाडी चाहिँ
दुर्घटना भएको गाडी अहिले ग्यारेजमा छ,
बिक्री गर्न आँट्नु भएको छ कि के छ?
अब बनाउँदैछौँ। अब त्यो गाडी बनिसकेपछि अब त्यही नै चढ्नुहुन्छ कि अब बेच्ने भन्ने कुरा पनि छ, अब बेचिदिएर अब अर्को चढ्ने भन्ने पनि कुरा छ। अब यस्तो हुन्छ गाडीको विषयमा चाहिँ। अब घरमा एकजना परिवार बित्यो भने घरै छोडेर हिँडेर नि हुँदैन, अब किनिहाल्नलाई अवस्था पनि हेर्नु पर्यो आफ्नो, त्यसलाई बनाएर चढ्ने भन्ने कुरा छ। अब कहिलेसम्म बन्छ, बनाउने क्रम जारी छ।
अब आफैले ड्राइभिङ गर्नुहुन्छ कि गुरुले, कि ड्राइभर राख्नुहुन्छ कि के छ अब चाहिँ?
यस्तो गाडीको ड्राइभर त पहिला पनि राखेकै हो, यो ठ्याक्क त्यस्तै संयोग पनि भयो। अब यो अब आफ्नो दिन दशा ग्रह बिग्रेको बेला नि भयो। अब त झन् उहाँलाई त अब गाडीको स्टेरिङमा चाहिँ एकजना ड्राइभर चाहिँ अनिवार्य राख्छौँ हामी।
उहाँलाई भनेपछि गाडी छुन दिनु हुँदैन अब?
होइन, गाडी छुनै दिन हुँदैन भन्ने त होइन,
होइन, गाडीको स्टियरिङ चाहिँ म चलाउनु दिनुहुन्न
होइन। अब सकेसम्म चाहिँ ड्राइभर राखेर नै हिँड्दाखेरि कोही बेला त आफू पनि हिँड्ने पर्छ होइन, त्यस्तो सधैँभरि त्यस्तो हुन्छ भन्ने पनि हुँदैन होइन, र ड्राइभर चाहिँ अनिवार्य हामी राख्ने नै कुरा छ।
उहाँले के भन्नुभएको छ, म गाडी चलाउँछु भन्नुभएको छ कि ड्राइभर आफै राख्छु?
होइन, उहाँले गाडी ड्राइभर राख्ने भन्नुभएको छ, ड्राइभर पहिला पनि राखेकै हो, राख्नु पनि भन्नुभएको छ। यहीँबाट जाने क्रममा थोरै अलिकति माथि गएपछि हाम्रो दिपक सरले चलाइराख्नु भएको थियो, उहाँको आफ्नै गाडीमा सर जाँदाखेरि थोरै स्पिड हुँदाखेरि पनि ओहो ल न किन यत्रो स्पिड गरे भन्नु कि एउटा एकदम त्रसित हुनुहुन्छ कि उहाँलाई एकदम डर फिल भइरहेको छ।
उहाँको एक फिल्डले एक प्रकारले हेर्ने भने उहाँको सातो गयो
एक प्रकारले हेऱ्यौँ सातो अब त जाँदैन त त्यत्रो एक्सिडेन्ट हुँदा त सातो गयो, अलिकति न केही हुन्छ कि भन्ने एउटा डर हुँदो रहेछ क्या, अनि मनमा चाहिँ त्यस्तो हुँदो रहेछ।
मनमा।
अलिकति स्पिड जाँदै गाडी 50-60को स्पिडमा हिँडिराखेको बेलामा हाइवे नै हो, त्यतिको स्पिडमा हिँडिराख्दाखेरि अनि त्यहाँबाट ओहो यत्रो नदौडाउनु न कहाँ दौडाएको भनेर भन्नुभयो कि उहाँमा त्यति डर छ कि उहाँले अब गाडी चाहिँ आफै ड्राइभ गर्नुहुन्न।
गुरु अब सबै कुरा आइसक्यो होइन, गुरुले चाहिँ अब कहिले भोलि जाने भन्नुभयो होइन, मृतक जो पीडित हुनुहुन्छ उहाँहरूको परिवारजनसँग एकचोटि भेट्न।
अब भोलि बिहान हामी 10 बजेतिर अन्दाजी जान्छौँ होला, जान्छौँ होला भन्दा नि जान्छौँ नै। पीडित पक्षमा भेट्नलाई प्रकाश गुरु स्वयं जानुहुन्छ र म पनि साथमा जान्छु, हाम्रो सचिवालय पनि जानुहुन्छ। हामी सबैजना गएर परिवारलाई भेटेर आउनेछौँ र उहाँहरूको प्रतिक्रिया र उहाँले अब के बोल्नुहुन्छ उहाँको लागि। हिजोसम्म त हामीले बोलिदिएका थियौँ नि त, हिजोसम्म पीडितमा गएर चाहिँ प्रकाश गुरुले यसो गर्नुहुन्छ है हामी छौँ भनेको थियौँ भने भोलि आफै गएर बोल्नुहुन्छ र उहाँले गर्नुहुन्छ कि पीडितलाई, त्यो पीडितमा भएका ती बालबच्चालाई चाहिँ आफ्नै परिवारको सदस्यको रूपमा हेर्नुभएको छ। भोलि भेट्न गएपछि उहाँ पनि आतुर हुनुहुन्छ, आज जान भ्याइएन।
यति ठुलो दुर्घटनापछि अब लाग्छ तपाईँलाई फेरि प्रकाश गुरुको पहिलाकै जस्तो त्यो डम हुन्छ नि, त्यो स्टारडम, त्यो खालके जुन हामीले देखेका थियौँ भक्तजनहरूको प्रतिको आस्था, त्यो आस्था अब कायम रहन्छ कि के छ? अलिकति डाउन भएको छ कि के छ?
अब अहिलेको अवस्थामा त डाउन भएको छ, किनकि प्रकाश गुरुको फेसमा आउनु भएन, हिरासतमा हुनुहुन्छ, जति फोन आउँछ प्रकाश गुरुलाई सोध्नुहुन्छ, अनि प्रकाश गुरुलाई जति फोन आउँछ दिनमा 200-300 कल आउँछ, तर प्रकाश गुरुलाई सोध्नुहुन्छ। मलाई जहाँसम्म लाग्ला गुरु निक्लिसक्नु भएको छ भनेर जानकारी नहोला, थाहा पाउनु भएको जतिले र आस्था भएको मान्छे चाहिँ यति नै आउनुहुन्छ, किनकि प्रकाश मानव सेवाप्रति विश्वास छ, गुरुप्रतिको विश्वास छ, किनकि पहिला गरेको कर्म सत्कर्म र यही आमा बुवा दाजुभाइ दिदीबहिनीले गरेको प्रार्थनाले आज गुरु निक्लिनु भएको छ नि त। त्यो भएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ 2-5 दिन, 2-4 दिन, 10 दिन, 15 दिन चाहिँ त्यो अलिकति आइसक्नु भएको छ छैन, बस्नु भएको छ छैन, कन्फर्म नभइन्जेलसम्म चाहिँ नहोला, त्यो फरक ठाउँमा छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ आउनुहुन्छ।
अरूको भविष्य हेर्ने मान्छेले आफ्नो भविष्य किन देखेन भनेर कतिले प्रश्न गर्नुभएको छ।
अब यो अरूको भविष्य हेर्नेले आफ्नो भविष्य देखेन भन्ने यस्तो हुन्छ कि डाक्टरले लाखौँ खर्च गरेर डाक्टर बनेको हुन्छ, तर डाक्टरले आफ्नो उपचार आफै गर्न सक्दैन, किन? मिल्दैन नि त। एउटा इन्जेक्सन हान्नलाई पनि आफूले हान्न मिल्यो त, आफूलाई आउँछ हान्न मिलेन नि, त्यस्तै हो यो पनि। हामीले आफ्नो भाग्य आफैले जोखाना हेर्न मिल्ने भइदिया भएदेखि त यहाँनिर त कति साइन्टिस्टहरूले चाहिँ तपाईँको चाहिँ अब यो गरेका काम कार्य, हुने काम कार्य यस्तो हुँदैछ, चन्द्रमा एउटा झर्दैछ भनेर भनेको छ, तपाईँको चाहिँ अर्को ठाउँमा लिएर झार्न सक्छन्, तर उही मर्ने दिन चाहिँ देखा हुँदैन त। त्यसो भए साइन्टिस्टहरूले।
यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। आश्रम अब सुचारू गरि नै राख्नु भएको रहेछ होइन, राम्रो होस्, सबैको भलो होस्, हामी यही चाहन्छौँ।
हुन्छ, सबैजनालाई नमस्कार। हाम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र अब हिजोको दिनमा नि खुलेको थियो भने भोलिदेखिबाट प्रकाश गुरु स्वयं आफै बसेर मानव सेवा हाम्रो सञ्चालनमा आएको छ। अप्ठ्यारो आपत परेको खण्डमा 24 घन्टा गुरु पनि अब सेवा दिन आउनुहुन्छ। तपाईँहरूलाई आउनको लागि 9843 24 23 45, 9808087567मा कल गरेर तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो मानव सेवा अबको दिनमा सधैँभरि खुल्नेछ। नमस्ते।